हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ सञ्जय 64 अफिसियल युट्युब च्यानलमा। योभन्दा प्रिभियस भिडियो हामीले चाहिँ अर्दन ड्यामको प्रब्लम हेरेको थियो, जसमा हाम्रो के थियो भनेदेखि डाउन स्ट्रिम साइडमा हामीले के गरेको थियौँ भने एउटा होरिजेन्टल फिल्टर राखेर के गरेको थियौँ भनेदेखि न्युमेरिकल गरेको थियौँ र त्यसको थ्योरी पनि हामीले कभर गरिसकेको थियौँ। र आज हामीले के गर्नेछौँ भने अर्दन ड्याम नै हेर्नेछौँ। र तर यो अर्दन ड्याममा हाम्रो के छ भने कुनै ठाउँमा हाम्रो के छ भने फिल्टर छैन, भनेपछि हाम्रो बेसमा के छ भनेदेखि फिल्टर छैन। त्यस्तो टाइपको हामीले प्रब्लम कसरी गर्न सक्छौँ त्यो पनि प्रब्लम इक्जाममा चाहिँ एकदम सोधिराखेको हुन्छ। त्यो भएर चाहिँ आज मैले चाहिँ तपाईँहरूको लागि चाहिँ त्यो भिडियो लिएर आइसकेको छु। तपाईँले हेर्न सक्नुहुन्छ हामीले के गर्छौँ भनेदेखि एउटा अर्दन ड्याम लिएको छौँ, जुन अर्दन ड्यामको चाहिँ के छ भने इम्प्रिभियस बेस रहेको छ र यसमा कुनै ठाउँमा पनि भनौँ त यो इम्प्रिभियस बेसमा चाहिँ के छ भनेदेखि हाम्रो होरिजेन्टल फिल्टर चाहिँ छैन, हैन। हेर्नुहोस् त के भन्छ भनेदेखि earthen dam on impervious base without horizontal filter. योभन्दा प्रिभियस भिडियो हामीले चाहिँ यहाँ होरिजेन्टल फिल्टर राखेर हामी गरेको थियौँ। सो यो प्रब्लममा हामी के हेर्नेछौँ भनेदेखि विदाउट होरिजेन्टल फिल्टर राखेर पनि तपाईँले प्रब्लमहरू कसरी सोधिरहेको हुन्छ त्यो पनि क्वेसन मैले यहाँ हेरेर लेखेर राखेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। सो यो प्रब्लम गर्नुभन्दा अगाडि हामीले के गर्नु भनेदेखि थोरै यसको बारेमा हामी कुरा बुझ्नतिर जाउँ है त। सो यो एउटा मैले के गर्छु भने अर्दन ड्याम मैले कन्स्ट्रक्टर गर्छु बनाएको छु, जुन हाम्रो के छ भनेदेखि इम्प्रिभियस बेसमा के छ भनेदेखि यसरी राखिएको छ र यो इम्प्रिभियस बेसमा हामीले हेर्न सक्नुहुन्छ कुनै ठाउँमा हाम्रो के छ भनेदेखि होरिजेन्टल फिल्टर छैन। सो तपाईँले हेर्न सक्नुहुन्छ यो अप स्ट्रिममा हाम्रो वाटर लेभल यहाँसम्म छ, जसको हाइट हाम्रो एच रहेको छ। यो अर्दन ड्यामको चाहिँ माथिको यो जुन बेस छ जुन बी छ, र त्यसै गरी चाहिँ यो इन्क्लाइन गरेको जुन यसले बनाएको छ, यो इम्प्रिभियस बेससँग बनाएको जुन इन्क्लाइनेसन यो छ त्यो चाहिँ कति डिग्री बनाएको छ भने बिटा एङ्गल बनाएको छ भनेदेखि यतातिर हाम्रो के छ भनेदेखि अल्फा एङ्गल बनाएको छ है त। सो तपाईँले चाहिँ यो कन्ट्रोल गर्नुपर्ने हुन्छ। यो टोईतिर चाहिँ हाम्रो यति डाउन स्ट्रिमतिर हाम्रो अल्फा एङ्गल बनाउँछ, अप स्ट्रिमतिर चाहिँ हाम्रो बिटा एङ्गल बनाउँछ भने तपाईँलाई बुझ्नुपर्ने हुन्छ है त। यो कुरा तपाईँलाई लर्न गर्नुपर्ने हुन्छ, रिमेम्बर गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो चाहिँ के हुन्छ भनेदेखि फ्लो चाहिँ हाम्रो के हुन्छ अप स्ट्रिमतिर हाम्रो डाउन स्ट्रिमतिर फ्लो हुन्छ। सो हाम्रो फ्लो कसरी हुन्छ भनेदेखि यसरी चाहिँ हाम्रो के हुन्छ फ्लो हुन्छ है त। अघि हाम्रो के थियो यहाँदेखि फ्लो भएर यहाँतिर आइन्थ्यो हैन, यता फिल्टरतिर आइन्थ्यो, तर विदाउट फिल्टरमा हाम्रो के थियो भनेदेखि यहाँदेखि हाम्रो के हुन्छ यतातिर फ्लो भइरहेको हुन्छ, यहाँदेखि हाम्रो यतातिर फ्लो भइरहेको छ। सो यो यतातिर फ्लो भयो, फ्लो हुँदाखेरि यो पोइन्टदेखि यो जुन हाम्रो ड्याम रहेको छ, ड्यामको यो जुन टोई रहेको छ, टोईदेखि चाहिँ यहाँदेखि चाहिँ हाम्रो यहाँसम्मको जुन डिस्टेन्स छ त्यो डिस्टेन्सलाई मैले एल मानेछु है त, मैले एल मानेछु र एङ्गल अल्फा रहेको छ है त। सो अब हामीले चाहिँ के गर्छौँ भनेदेखि हामीले यहाँ के गर्छौँ भनेदेखि पहिला हामी जसरी गरेको थियौँ त्यसरी नै यसमा पनि हामी के गर्छौँ। सो हामी के गर्थ्यौँ भने पहिला भनेदेखि यो बेसदेखि हामीले के गर्थ्यौँ भने यसरी चाहिँ एउटा लाइन भर्टिकल लाइन हामीले के गर्थ्यौँ यसरी हामीले तानेको थियौँ र यो डिस्टेन्सलाई हामीले यहाँदेखि यहाँ डिस्टेन्सलाई योभन्दा पहिला हामी के भन्छौँ भने एल भनेको थियौँ। सो यहाँ हामीले के भन्छौँ भनेदेखि यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ भनेदेखि डेलले म रिप्रेजेन्ट गर्छु। सो यतिको जुन डिस्टेन्स छ त्यो भनेको डेल हो, त्यो भनेको हाम्रो के हो डेल हो। त्यसपछि हामी के गर्छौँ भने यहाँबाट फेरि त्यहाँ हामी के गर्छौँ भनेदेखि 0.3 टाइम्स हामी के गर्छौँ एल गएको थियो। सो जति यो डिस्टेन्स थियो त्यतिको 0.3 यहाँ गइसकेपछि बेसिक प्याराबोलाको हामी के गर्छौँ भने पहिलो पोइन्ट हामीले फाइन्ड आउट गरेको थियौँ। हो त्यसरी नै यहाँ पनि के गर्छौँ भनेदेखि यहाँबाट हामी के गर्छौँ 0.3 है त, यहाँबाट हामी के गर्छौँ 0.3 एल, अघि यति डिस्टेन्सलाई हामी एल रिप्रेजेन्ट गर्थ्यौँ, तर यहाँ हाम्रो के छ डेल हामी रिप्रेजेन्ट गर्छौँ। सो 0.3 हामी के गर्छौँ डेल चाहिँ के गर्छौँ यो पोइन्टबाट यता गइसकेपछि अर्को पोइन्ट हामीले चाहिँ यहाँ सी मान्छौँ। र हामीले के गरेको थियौँ भनेदेखि अब यहाँदेखि है त यो पोइन्टदेखि हामी के गर्थ्यौँ, यसलाई मैले भर्टिकल गरेर मैले यसरी तल तानेँ भनेदेखि यो पोइन्टदेखि हामी के गर्थ्यौँ भनेदेखि फिल्टरसम्मको जुन फिल्टरको स्टार्टिङ पोइन्ट थियो होइन, स्टार्टिङमा त्यहाँसम्मको डिस्टेन्सलाई हामी के भन्थ्यौँ डीले रिप्रेजेन्ट गर्थ्यौँ। तर यहाँ हाम्रो फिल्टर छ त छैन नि। सो हामी के गर्छौँ भने यहाँदेखि हामी के गर्छौँ भनेदेखि यो पोइन्टसम्मको जुन यो डिस्टेन्स छ यो डिस्टेन्सलाई हामी के गर्छौँ डीले चाहिँ के गर्छौँ रिप्रेजेन्ट गर्छौँ। यो डिस्टेन्सलाई हामी के गर्छौँ डीले चाहिँ रिप्रेजेन्ट गर्छौँ। सो यसरी हामी के गर्छौँ डीले रिप्रेजेन्ट गर्छौँ। अब हामीले चाहिँ एल चाहिँ जुन एल छ यो हामी एल चाहिँ कसरी फाइन्ड आउट गर्छौँ यो फर्मुला युज गरेर है त। सो यो फर्मुला तपाईँले चाहिँ रिमेम्बर गर्नुपर्छ। सो यो एल तपाईँले निकाल्नु पर्यो भनेदेखि एल कसरी निकाल्ने, L equal to D by cos alpha minus root under D square by cos square alpha minus H square by sine square alpha है त। यो फर्मुला चाहिँ तपाईँले चाहिँ रिमेम्बर गर्नुपर्ने हुन्छ। अब तपाईँले चाहिँ के गर्नु पर्यो भनेदेखि सिपेज रेट तपाईँले निकाल्नु पर्यो। सिपेज रेट भनेको स्मल क्यूले रिप्रेजेन्ट गर्छौँ। सो क्यू जुन स्मल क्यू छ यो सिपेज रेट हामी फ्लो रेट निकाल्छौँ भनेदेखि त्यसको लागि हामी के गर्छौँ भनेदेखि K into L tan alpha into sine alpha यो फर्मुला लगाएर हामी के गर्छौँ सिपेज रेट चाहिँ हामी के गर्छौँ फाइन्ड आउट गर्छौँ। सो यो प्रब्लम गर्नको लागि तपाईँले के कुरा याद गर्नुपर्छ, यो एउटा फर्मुला चाहिँ Q equal to KL tan alpha into साइन अल्फा तपाईँले रिमेम्बर गर्नुपर्ने हुन्छ। अर्को तपाईँले चाहिँ यहाँ चाहिने भनेको एल हो। सो एल यो कसरी फाइन्ड आउट गर्नु भनेदेखि यो फर्मुला लगाएर। सो एल इक्वल टु के हुन्छ D by cos alpha minus root under D square by cos square alpha minus H square by के हुन्छ साइन स्क्वायर अल्फा। सो यो दुईटा फर्मुला तपाईँले चाहिँ के हुन्छ कन्ठ गर्नुपर्ने हुन्छ है त। यो फर्मुला तपाईँले कन्ठ गर्नुपर्ने हुन्छ। सो यो विदाउट होरिजेन्टल फिल्टरको यदि तपाईँले चाहिँ प्रब्लम आयो भनेदेखि तपाईँले एल पहिला निकाल्नु पर्यो, त्यसपछि तपाईँले चाहिँ क्यू निकाल्न सक्नुहुन्छ है त। सो अब यो एल निकाल्नको लागि पनि के गर्छ, यो डी को भ्यालु तपाईँलाई चाहियो, यो अल्फा बिटा तपाईँले दिएकै हुन्छ क्वेसनमा, भनेपछि यो डी तपाईँले सुरुमा चाहिँ निकाल्नु पर्ने हुन्छ। डी भनेको के हुन्छ कि यहाँदेखि यहाँसम्मको जुन डिस्टेन्स हो त्यो डिस्टेन्स तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ निकाल्नु पर्ने हुन्छ। त्यसपछि मात्र तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ एल चाहिँ निकाल्न सक्नुहुन्छ है त। सो यो चाहिँ हाम्रो अलिकति चाहिँ मैले थ्योरीको मैले तपाईँलाई चाहिँ यहाँ पोर्सन राखेँ। सो यो थ्योरी तपाईँलाई चाहिँदैन, इक्जाममा चाहिने भनेको यो न्युमेरिकल तपाईँले सोध्न सकिन्छ। सो न्युमेरिकलको लागि तपाईँलाई यति कुरा चाहिँ बुझिसकेपछि कुरा क्लियर हुन्छ है त। सो मैले चाहिँ अब यो टपिक मैले मेटेँ, अब न्युमेरिकल पोर्सनमा म गएँ है त। यो फिगर मैले यहीँ राखेँ। अब न्युमेरिकल हामी गर्नतिर जाउँ। न्युमेरिकलमा के भनेको छ भनेदेखि refer to the dam shown in figure given that beta equal to 45 degree, alpha equal to 30 degree। हेर्न सक्नुहुन्छ जुन यो बिटा छ त्यो हामीले 45 डिग्री दिएको छ, अल्फा जुन छ त्यो हामीले 30 डिग्री दिएको छ। त्यसै गरी हामीले b equal to 10 feet भनेर दिएको छ। जुन हाम्रो यो b छ त्यो b हामीले चाहिँ 10 फिट क्वेसनमा दिएको छ। And h equal to 20 feet भनेपछि यो h जुन छ यो h भनेको 20 फिट हामीले दिएको छ, यो b भनेको हामीले 10 फिट दिएको छ। त्यसै गरी यो बिटा जुन छ यो बिटा, त्यो बिटा भनेको हामीले 45 डिग्री दिएको छ। त्यसै गरी यो अल्फा जुन छ यो अल्फा भनेको हामीलाई 30 डिग्री यसरी चाहिँ हामीले क्वेसनमा चाहिँ दिएको छ है त। त्यसपछि के भनेको छ भने height of the dam is 25 meter भनेपछि यो जुन ड्यामको यो टोटल जुन हाइट छ यो हाइट भनेको यहाँदेखि यहाँसम्मको जुन यो हाइट छ यो ड्यामको हाइट, यो हाइट भनेको हाम्रो कति छ 25 फिट भनेर हामीले दिएको छ। टोटल ड्यामको हाइट चाहिँ हामीलाई 25 फिट हामीले क्वेसनमा दिएको छ है त। त्यसै गरी चाहिँ अब हामीले के भन्छ यो दुईचोटि मैले लेखिदिएछु, यहाँ एउटा मात्र हुन्छ हाइट अफ यो भयो। एन्ड त के भनेको छ भने and K equal to 2 into 10 to power -4 feet per meter भनेपछि हामीले चाहिँ कोफिसिएन्ट अफ पर्मेबिलिटी यो जुन के छ यो के को भ्यालु हामीलाई कति दिएछ 2 इन्टु 10 टु पावर -4 के दिएछ भनेदेखि फिट पर मिनटमा हामीले चाहिँ यो भ्यालु दिएको छ। र हामीले के भनेको छ calculate the seepage rate Q in feet cube, हेर्न सक्नुहुन्छ feet cube per day per feet लेन्थमा हामीले निकाल्न भनेको छ है त। सो हामीले क्यू निकाल्न भनेको छ। सो यति कुराहरू हामीले क्वेसनमा चाहिँ दिएको छ है त। सो अब हामीले सुरुमा के गर्नुपर्छ भनेदेखि यो एल जुन छ त्यो एल निकाल्नु पर्ने हुन्छ। सो एल निकाल्नको लागि हामीले के गर्नुपर्छ यो डी को भ्यालु हामीले सुरुमा चाहिँ यो डी को भ्यालु हामीलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो डी भनेको हाम्रो यो पोइन्टदेखि यहाँसम्म डिस्टेन्स भनेको यो डी हो। सो सुरुमा चाहिँ हामीले यो डी यति निकाल्नको लागि हामी के गर्छौँ भने यतिको लेन्थ जोड्छौँ, त्यसपछि यो माथिको जोड्छौँ, यो यतिको जोड्छौँ, त्यसपछि हामी के गर्छौँ यतिको जोड्छौँ भनेदेखि हाम्रो यो डी आइदिन्छ है त। सो सुरुमा हामी के गरौँ यो यतिको जुन डिस्टेन्स छ यो डेल जुन छ यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स यो डेल चाहिँ हामी फाइन्ड आउट गर्नतिर जाउँ है त। सो मैले यसलाई ग्याजाङ गुडुङ हुन्छ यसलाई मैले मेटिदिएँ, तपाईँले बुझाउनको लागि मैले जस्ट राखेको थिएँ यहाँ। सो अब म के गर्छु भने यसलाई पनि यसरी चाहिँ म रोटेट गरेर मेटिदिन्छु। यो भनेको हाम्रो यो पोइन्ट सी मानौँ, यो सी पोइन्टदेखि यहाँ यो सी पोइन्टदेखि यहाँसम्म डिस्टेन्स हाम्रो डी हो। सो पहिला हामी के गर्छौँ भनेदेखि यो जुन डेल छ यो डेल चाहिँ हामी के गर्छौँ निकाल्ने। डेल भनेको हाम्रो कहाँ हो यहाँदेखि हेर्न सक्छौँ यहाँदेखि यहाँसम्म डिस्टेन्स भनेको डेल हो। सो यो डिस्टेन्स हामीले निकाल्नतिर जान्छौँ। अब हेर्नुहोस् यो हाइट भनेको हाम्रो यो 20 फिट यो दिएको छ, यो यति निकाल्नतिर जानु पर्यो डेल। सो हामी कसरी निकाल्छौँ हेर्नुहोस्, tan beta equal to के हुन्छ पी बाई बी हुन्छ, यो 90 डिग्री छ। सो पी भनेको यो भयो, बी भनेको यो भयो, एच भनेको यो भयो। So tan beta equal to के हुन्छ पी बाई के हुन्छ बी हुन्छ। जहाँ पी भनेको हेर्नुहोस् त यो हुने भयो, पी भनेको कति छ 20 फिट छ, बाई बी भनेको के हुने भयो यति छ, बी भनेको हाम्रो डेल छ। सो यो डेल हामीले निकाल्नु पर्यो है त। सो डेल निकाल्नको लागि हामी के गर्छौँ डेल इक्वल टु हामी के गर्छौँ 20 बाई के गर्छौँ हेर्नुहोस् त टेन इन्टु बिटा गर्छौँ। बिटा कति दिएछ 45 डिग्री दिएछ। सो यहाँबाट हामी के गर्छौँ डेलको भ्यालु चाहिँ निकाल्न सक्छौँ है त। यहाँबाट हामी के गर्छौँ डेलको भ्यालु चाहिँ हामी निकाल्न सक्छौँ। सो डेलको भ्यालु हाम्रो कति आउँछ भनेदेखि 20 फिट, किनभने tan 45 degree बराबर के हुन्छ 1 हुन्छ। सो tan 45 degree बराबर 1 हुन्छ। So 20 by 1 equal to हाम्रो के हुनुभयो 20 फिट है त। सो यो जुन हाम्रो यो डेलको भ्यालु दिएको छ यो डिस्टेन्स यो डेल त्यो भनेको 20 फिट हुने भयो त। यो भनेको 20 फिट हामीले चाहिँ क्यालकुलेसन गरिसक्यो टोटल डिस्टेन्स। अब हामी के गर्छौँ भनेदेखि यो यतिको डिस्टेन्स हामी निकाल्छौँ क्या, यो पोइन्टदेखि यो पोइन्टदेखि यतिको यो डिस्टेन्स जुन छ यो डिस्टेन्स भनेर हामी निकाल्छौँ। सो यो डिस्टेन्स हामी कसरी निकाल्छौँ यो पोइन्टदेखि 0.3 एल जान्छौँ। सो अब के गरौँ भनेदेखि यो पोइन्टदेखि के गरौँ 3 del, 0.3 L, अघि एल मानेको थियो पहिला भनेपछि एल लिन्थ्यौँ, अहिले डेल मानेको छ, सो डेल लिन्छौँ 0.3 इन्टु डेल। सो डेलको भ्यालु कति छ 20। सो यो गरौँ, यो भनेको हाम्रो यो मानौँ ए मानिदियो point. So AC equal to हाम्रो हुने भयो है त, AC equal to 0.3 into 20 हुने भयो। सो अब यो हामी क्यालकुलेट गर्न जाउँ है त। सो 0.3 इन्टु 20 गरौँ। सो यो भनेको हाम्रो 6 आयो है त। यो भनेको हाम्रो कति आयो, एसी भनेको हाम्रो कति आयो 6 आयो। भनेपछि यो डिस्टेन्स भनेपछि यहाँदेखि यहाँसम्मको हाम्रो 6 मिटर हाम्रो भनौँ, 6 मिटर नभनौँ, यो फिटमा छ। सो यो 6 फिट हाम्रो आउने भयो, यो 6 फिट हाम्रो एसीको डिस्टेन्स यति आउने भयो। सो हेर्न सक्नुहुन्छ यति आइसक्यो। अब हेर्नुहोस् त, यसलाई म अलिकति इन्लार्ज गरेर म देखाउँछु भनेदेखि यहाँ माथितिर हाम्रो यति भनेको बी छ, यो हाम्रो यस्तो गएको छ, यो यस्तो गएको छ होइन। सो यहाँबाट हाम्रो के छ यसरी गएको छ भनेपछि यतिको डिस्टेन्स हामीले थाहा छ, यो भनेको ए छ, यो भनेको हाम्रो सी छ। भनेपछि यतिको डिस्टेन्स हामीले चाहिँ, यतिको डिस्टेन्स भनेको हामीले चाहिँ 6 फिट निकालेछौँ। यो बेस भनेको हाम्रो 10 फिट यसरी दिएको छ होइन। बी भनेको त यो पोइन्टदेखि यो यता मैले यसरी यसलाई बनाएँ भनेदेखि यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स भनेको हाम्रो के हो, डी हो। यतिको डिस्टेन्स हाम्रो डी हो। सो यो डी क्यालकुलेसनको लागि हामी के गर्छौँ, यतिको जोड्छौँ प्लस के गर्छौँ, यतिको डिस्टेन्स हामीले जोड्नु पर्ने हुन्छ, यतिको डिस्टेन्स जोड्छौँ, त्यसपछि यतिको डिस्टेन्स जोड्छौँ, त्यसपछि हामी के गर्छौँ भने फर्दर हामी के गर्छौँ भनेदेखि यो यतिको डिस्टेन्स लिन्छौँ होइन त। हेर्नुहोस् त, यो यतिको डिस्टेन्स भनेको 6 छ, प्लस यतिको डिस्टेन्स लिन्छौँ, प्लस यतिको लिन्छौँ, त्यसपछि हामी के गर्छौँ यो यतिको डिस्टेन्स टोटल लिन्छौँ भने हाम्रो डी आउँछ। भनेपछि हामीले के गर्नुपर्ने हुन्छ भनेदेखि यो बिचको यो यतिको डिस्टेन्स छ, यो यतिको डिस्टेन्स, यो यतिको डिस्टेन्स हामीले निकाल्नु पर्ने हुन्छ है त। यो यतिको डिस्टेन्स हामीले निकाल्नुपर्छ। भनेपछि हाम्रो यतिको डिस्टेन्स भनेको त यहाँ भनेको त हाम्रो यो यतिको डिस्टेन्स हो, यो यतिको डिस्टेन्स यो स्मल ट्रायङ्गल जस्तो हुने भयो। सो अब त्यो स्मल ट्रायङ्गलको हामी निकाल्न जाउँ है त। सो यो भनेको हाम्रो बिटा हो भनेदेखि यो एङ्गल पनि हाम्रो के हुन्छ, बिटा हुन्छ होइन र। अब हेर्नुहोस्, अब यो यतिको हाइट हामीले निकाल्नु पर्ने हुन्छ, यो यतिको हाइट हामीले चाहिँ निकाल्नु पर्ने हुन्छ। सो यो यतिको हाइट कसरी निकाल्ने, टोटल यो ड्यामको हाइट हेर्नुहोस् 25 छ, यो यतिको हाइट भने 20 छ। भनेपछि यो बिचको यो जुन हाइट छ यो भनेको हाम्रो के हुने भयो, 5 हुने भयो। 25 माइनस 20 भनेको 5 भनेपछि हामी यो यति भने 25 भयो, यो एङ्गल हामीले यो 5 हो, यो एङ्गल हामीले थाहा छ भनेपछि यो बेसको हामीले निकाल्न सक्छौँ। सो अब त्यो हामी निकाल्न जाउँ है त। सो अब मैले यहाँ इरेज गरिदिएँ। हेर्नुहोस् हाम्रो कस्तो छ भनेदेखि यो यसरी छ, यो यसरी छ, यो यसरी छ, यो बिटा छ, यो एङ्गल पनि बिटा छ, सो यो एङ्गल पनि बिटा छ। यो हाइट टोटल 25 छ, यो हाइट 20 छ भनेपछि 25 माइनस 20 यो हाइट भनेको 5 आयो। यो भनेको 5 फिट आउने भयो। भनेपछि हामीले चाहिँ यो यतिको डिस्टेन्स चाहियो होइन। यहाँ पनि हामी के गरौँ भनेदेखि tan beta equal to के हुन्छ, P by B. So P भनेको 5 छ, बी हामीले निकाल्नु पर्छ। सपोज यो बी भनेको मैले चाहिँ केही मानिदिएँ, ल यसलाई बी नै राखेँ, ल बी नै छ, बी नै राखेँ, यो बिटा इक्वल टु थाहा छ। सो बिटा इक्वल टु हाम्रो के हुन्छ भनेदेखि 5 बाई के हुन्छ tan beta, 5 by के हुन्छ tan beta. जहाँ बिटा भ्यालु के छ 45 छ भनेपछि यो 1 हुने भयो, यो पनि के भयो 5 फिट नै आउने भयो। सो यो पनि डिस्टेन्स भनेको यो डिस्टेन्स हुन्छ, यो डिस्टेन्स यतिको जुन डिस्टेन्स छ यो डिस्टेन्स यो भनेको हाम्रो 5 फिट आउने भयो, यतिको डिस्टेन्स भनेको 5 फिट आउने भयो। सो हेर्नुहोस् यतिको डिस्टेन्स थाहा भयो, यो पनि डिस्टेन्स यो थाहा भयो भनेपछि यहाँसम्मको डिस्टेन्स हामीले चाहिँ यहाँदेखि हामीले के गर्यो, यहाँदेखि यहाँसम्म डिस्टेन्स थाहा भयो। अब चाहिने भनेको हामीले चाहिँ अब हेर्नुहोस् त, अब यसलाई मैले प्रोजेक्ट गरेर ल्यायो भने अब मलाई चाहिँ यतिको डिस्टेन्स चाहियो, यतिको डिस्टेन्स मैले निकाल्न सक्छु भनेदेखि यो डिस्टेन्स प्लस यो डिस्टेन्स प्लस यो डिस्टेन्स प्लस म यतिको डिस्टेन्स गर्छु भनेदेखि यो डी निकाल्न सक्छु म होइन। हेर्नुहोस् त यो यतिको डिस्टेन्स भनेको मेरो बी छ, यो यतिको डिस्टेन्स भनेको अलरेडी मैले चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स मैले 5 फिट फाइन्ड आउट गरेछौँ र यहाँदेखि यो डिस्टेन्स भनेको 6 feet, 6 feet, 6 feet plus 5 feet plus B plus यति गरौँ भने डी आउँछ। सो अब म के गर्छु भनेदेखि यो यतिको डिस्टेन्स म फाइन्ड आउट गर्नतिर जान्छु। सो यसको पनि डिस्टेन्स म के गर्छु भनेदेखि यही same tan beta equal to P by B गरेर निकाल्छौँ, के गर्छौँ भने पी बाई बी गरेर निकाल्छौँ। सो के गरौँ भनेदेखि ट्यान यहाँबाट हेर्नुहोस् त, यो भनेको हाम्रो के पी भयो, यो बी भयो, यो एच भयो, tan alpha equal to P भनेको यो यति। सो पी भनेको हाम्रो के छ भनेदेखि पी भनेको 25 बाई बी, बी भनेको यति, सो बी भनेको यति। सो ट्यान अल्फा भनेको हाम्रो कति दिएछ हेर्न सक्नुहुन्छ 30 डिग्री। सो के हुने भयो बी इक्वल टु के हुने भयो 25 बाई के हुने भयो ट्यान 30 डिग्री। यसलाई तपाईँले सोल्भ गर्नु होला, यहाँबाट हाम्रो के आउँछ बीको चाहिँ हाम्रो के आउँछ भ्यालु आउँछ है त। सो के गर्नु भनेदेखि 25 divide by tan 30, 25 divide by tan 30 भनेपछि हाम्रो कति आउँछ भनेदेखि 43.30 हाम्रो के आउँछ फिट आउँछ। भनेपछि यो डिस्टेन्स हाम्रो जुन छ यो डिस्टेन्स हाम्रो कति आयो 43.30 हाम्रो के आयो यो डिस्टेन्स आयो। अब हामी के गर्न सक्छौँ सजिलैसँग के गर्न सक्छौँ डी चाहिँ क्यालकुलेट गर्न सक्छौँ है त। सो डी इक्वल टु हेर्नुहोस् हाम्रो कति कति डिस्टेन्स हुने भयो, डी भनेको हाम्रो कहाँसम्म कहाँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स हाम्रो डी हो, यति डिस्टेन्स प्लस यति डिस्टेन्स प्लस यति डिस्टेन्स प्लस यति डिस्टेन्स भनेको यति डिस्टेन्स भनेपछि हाम्रो के हुने भयो हेर्नुहोस् 6 feet plus 5 feet प्लस के भन्नु बी भनेको 10 फिट प्लस हाम्रो के भन्नुभयो यतिको डिस्टेन्स भनेपछि के छ 43.3 फिट। अब सबैलाई तपाईँले के गर्नुहोस् एड गर्नु होला है त। सो के गर्नुहोस् 6 + 5 + 10 प्लस के गर्नुहोस् 43.30 गर्नुहोस्। यहाँबाट गरेपछि तपाईँको भ्यालु कति आउँछ भने 64.3 फिट आउँछ है त। 64.3 फिट भनौँ, फिट हाम्रो के आउँछ डीको चाहिँ भ्यालु आउँछ है त। सो यो डीको भ्यालु चाहिँ क्यालकुलेसन गर्न सिक्नु पऱ्यो। सो डीको भ्यालु के हो भनेदेखि हामीले फेरि मैले भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो। सो हामीले यतिको डिस्टेन्स आयो प्लस यो सानो ट्रायङ्गल जस्तो यहाँ फर्मेसन हुन्छ, यो यतिको डिस्टेन्स आयो प्लस यतिको डिस्टेन्स आयो प्लस यहाँदेखि यहाँसम्मको यो टोटल डिस्टेन्स आयो, जुन हामीले चाहिँ यो निकाल्न सक्छौँ। यो टोटलको 0.3 लेसी आउँछ, यहाँ ट्रायङ्गल फर्मेसन भयो, यो एङ्गल दिएछ, यो हाइट टोटलबाट भएपछि आउँछ, यो आउँछ बी छँदैछ, फेरि यो ट्रायङ्गल आइसकेपछि यहाँबाट यो आउँछ, सबैलाई जोडिसकेपछि हाम्रो डी आउँछ। सो डीको भ्यालु हामी यहाँ लेख्नतिर गएँ। सो डीको भ्यालु हाम्रो कति छ 64.3 फिट चाहिँ हामीले क्यालकुलेट गऱ्यौँ है त। सो तपाईँले चाहिँ सार्नु होला है त। ल अब मैले चाहिँ बोर्ड सानो भएकोले मैले सबै इरेज गरिदिएँ, किनभने हामीले मेन मुद्दा हाम्रो के थियो भनेदेखि यो डी चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने थियो, यो 10 20 फिट है त, डी क्यालकुलेसन गर्नुपर्ने थियो। अब डी आइसकेपछि हामीले सजिलैसँग के गरौँ एल फाइन्ड आउट गर्नुतिर जाउँ, एल हामी यो फर्मुला राख्नुतिर जाउँ। सो के हुन्छ 64.3 feet by cos alpha, by cos alpha भनेको 45 degree minus root under D square भनेपछि 64.3 of square by cos square alpha भनेपछि cos square 45 degree minus H square. H square भनेको एच स्क्वायर जहिले नि मैले के भन्छु कि यो बेसबाट हामी के वाटर लेभलसम्मको हाइट भनेको एच हो भनेपछि हामी कुन लिने यो 20 लिने है त। सो 20 को स्क्वायर बाई के हुन्छ साइन स्क्वायर अल्फा भनेको हाम्रो 30 डिग्री, 30 डिग्री। अब यसलाई सोल्भ गर्नु होला है त। सो एच लिँदाखेरि तपाईँले यो नलिनु होला, यो नलिनु होला है त। एच भनेको जहिले पनि वाटर लेभलसम्मको हाइट हो। यहाँबाट तपाईँले क्यालकुलेट गर्नुलाई एलको भ्यालु आउँछ है त। सो यसलाई क्यालकुलेट गरेपछि तपाईँ कति आउँछ भने 11.7 फिट आउँछ, 11 पोइन्ट के आउँछ 7 फिट तपाईँ के आउँछ एलको चाहिँ भ्यालु आउँछ। हेर्नुहोस् अब एलको थाहा छ, के पनि थाहा छ, अल्फा पनि थाहा छ हैन, सबै कुराहरू थाहा छ। हामी के गर्न सक्छौँ भनेदेखि यहाँबाट सजिलैसँग के गर्न सक्छौँ भनेदेखि यो सिपेज रेट हामीले फाइन्ड आउट गर्न सक्छौँ। सो सिपेज रेटको फर्मुला लगाउँ। सिपेज रेटको के हुन्छ के इन्टु एल इन्टु के हुन्छ ट्यान अल्फा इन्टु के हुन्छ साइन अल्फा। मैले एकचोटि फर्मुला यहाँ लेखिदिएँ, K into L into tan alpha into के हुन्छ साइन अल्फा हुन्छ। अब हेर्नुहोस् एलको भ्यालु आउनु फिटमा छ, यो एङ्गलै भयो। अब के को भ्यालु हेरौँ है त। के को भ्यालु के छ फिट पर मिनटमा छ, हेर्न सक्नुहुन्छ। के को भ्यालु के छ फिट पर मिनटमा यहाँ हामीले गिभेन छ, तर हामीले निकाल्न के भनेको छ भने feet cube per day per feet लेन्थमा भनेको छ भने फिट छ फिट छ ठिक हो, यहाँ डेमा छ यहाँ मिनटमा छ है त, यहाँ डेमा छ यहाँ मिनटमा छ भनेपछि यो भ्यालुलाई हामीले के गर्नु पर्यो, यो मिनटलाई हामीले के गर्नु पर्यो डेमा लानु पर्यो है त। सो हेर्न सक्नुहुन्छ मैले यहाँ देखाइदिन्छु के को भ्यालु के छ 2 into 10 to power -4 के छ भनेदेखि फिट पर के छ मिनट छ, फिट पर के छ मिनट छ। अब यसलाई के गर्नु पर्यो डेमा लानु पर्यो है त, मिनटलाई अब के गर्नु पर्यो डेमा चाहिँ लानु पर्यो, यसलाई हामीले के गर्नु पर्यो डेमा लानु पर्यो। भनेपछि यो मिनटलाई डेमा लानु पर्यो के गर्नु पर्यो डिभाइड गर्नु पर्यो। सो 1 बाई हेर्नुहोस् मिनट छ, सो यसलाई मिनटलाई के गर्नु पर्यो डेमा चाहिँ हामीलाई लानु पर्यो। सो हामी के गर्छौँ भनेदेखि 24 इन्टु के गर्छ 60, हेर्नु त 60ले यहाँ डिभाइड गरेपछि मिनटमा आउँछ, मिनटलाई फेरि 24ले मल्टिप्लाई गरेपछि हाम्रो के आउँछ भने यो डेमा आउँछ। सो के गर्नुहोस् 24 इन्टु 60, यहाँ के हुन्छ भने 2 into 10 to power -4। अब यसलाई पल्टाइसकेपछि के हुन्छ भनेदेखि माथितिर जान्छ। सो 24 इन्टु के हुन्छ 60 हुन्छ मिनट। सो यो के भयो फिट पर के आयो डेमा आयो। अब यो के छ फिट पर के आयो डेमा आयो। सो फिट पर डेमा तपाईँले लानुहुन्छ भनेदेखि यतिले के गर्नुपर्छ यहाँ मल्टिप्लाई गर्नुपर्छ, भनेपछि यतिले यहाँ के गर्नु मल्टिप्लाई। सो के को भ्यालु हामी यहाँ राख्छौँ, एलको भ्यालु अलरेडी हामी यो के को भ्यालु यहाँ राख्छौँ, एलको भ्यालु भनेको अब 11.7 छ into tan alpha, tan alpha भनेको अब के छ ट्यान अल्फा भनेपछि 30 डिग्री इन्टु के छ भनेदेखि साइन अल्फा भनेपछि के छ 30 डिग्री। यसलाई तपाईँले के गर्नुहोस् अब के को भ्यालु यहाँ सब्स्टिट्युट गर्नु है, यो सेम भ्यालु यहाँ राख्नु होला। यहाँ चाहिँ क्यूको चाहिँ के आउँछ भ्यालु आउँछ है त। सो क्यूको भ्यालु हाम्रो कति आउँछ भनेदेखि 0.973, 0.93973, 973 के आउँछ feet cube per day per feet length, per feet length हाम्रो के आउँछ भ्यालु आउँछ है त। त्यसरी तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ क्यालकुलेट गर्न सक्नुहुन्छ। सो यो न्युमेरिकल गर्नको लागि केही पनि गाह्रो छैन, जस्ट तपाईँले के गर्नु पर्यो यो फर्मुला थाहा हुनु पर्यो, यो फर्मुला थाहा हुनु पर्यो, त्यसपछि तपाईँले कुन युनिटमा निकाल्न भनेको छ त्यो युनिट मिलाउनु पर्यो र यो फर्मुलामा एल निकाल्नको लागि हामीले डी चाहिन्छ। सो डी भनेको कहाँदेखि कहाँसम्मको लेन्थ हो त्यो कुरा तपाईँले थाहा हुनु पर्यो र तपाईँलाई यो सबै थाहा छ, यो यसरी गरेर डिस्टेन्स निकाल्नु छ, ट्रायङ्गल छ, यति लेन्थ तपाईँले मजाले निकाल्न सक्नुहुन्छ। सो केही पनि गाह्रो छैन है त, केही पनि गाह्रो छैन यो प्रब्लम।
सो यो प्रब्लम तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ। सो यो न्युमेरिकललाई मैले भिबिआईमा मैले लेखेर राखेँ है त। सो तपाईँहरू पनि के गर्नुहोस्, भिबिआईमा लेखेर चाहिँ इक्जामको लागि राख्नु होला है त। सो यो तपाईँले क्वेसन ब्याङ्क पल्टाएर हेर्न सक्नुहुन्छ, यो कतिपल्ट नै सोधिसकेको छ है त। सो यो ट्युमा धेरैचोटि सोधिसकेको छ यो अर्दन ड्यामको प्रब्लम, कि त योभन्दा प्रिभियसको सोध्न सकिन्छ कि त यो सोध्न सकिन्छ if numerical आयो भनेदेखि है त। र त्योभन्दा पहिला मैले फ्लो नेटको पनि बनाएको थिएँ, त्यो पनि सोध्न सकिन्छ, तर त्यो आज भोलि सोधिरहेको छैन, यो अर्दन ड्यामकै प्रब्लमहरू सोधिरहेको छ। सो तपाईँले चाहिँ यसरी चाहिँ यो गर्न सक्नुहुन्छ है त। सो यो च्याप्टर म अब चाहिँ यहीँ इन्ड गर्दैछु। सो यो च्याप्टरको सम्पूर्ण कुराहरू मैले चाहिँ भनिदिएँ तपाईँलाई, जुन हामीले seepage throughout soil भनेर हामी यो च्याप्टर नम्बर 7 पढिरहेको थियौँ। यो च्याप्टर नम्बर 7बाट आउने क्वेसनहरू है त, यो च्याप्टर नम्बर 7बाट आउने क्वेसनहरू मैले फेरि तपाईँहरूलाई एकचोटि भने, फ्लो नेटको जुन तपाईँलाई डिफिनेसन छ इक्विपोटेन्सियल लाइन, त्यसपछि के छ भनेदेखि फ्लो लाइन छ, यसको तपाईँलाई डिफिनेसन सोध्न सकिन्छ। अर्को चाहिँ फ्लो नेटको तपाईँलाई प्रोपर्टिज या क्यारेक्टरिस्टिक भनेर तपाईँले सोध्न सकिन्छ थ्योरीमा। त्यसै गरी तपाईँले चाहिँ न्युमेरिकल सोध्यो भनेदेखि यो अर्दन ड्यामको यो दुईवटा मैले जुन प्रब्लम देखाएको छु त्यो दुईवटा प्रब्लम तपाईँले पढ्नु होला, त्यो तपाईँले सोध्न सकिन्छ। या कि तपाईँले चाहिँ थ्योरी नै सोध्यो भनेदेखि यो जुन फ्रेटिक लाइन ड्र गर्ने हामी टप फ्लो लाइन छ, जुन हामी कसरी चाहिँ फ्रेटिक लाइन हामीले ड्र गर्छौँ एज अ ग्राफिकल, त्यसको प्रोसिडर तपाईँले सोधिराखेको हुन्छ। र क्यू इक्वल टु के हुन्छ, के इन्टु एस हुन्छ। हामीले जुन टप फ्लो लाइन हुन्छ त्यो ड्र गरिसकेपछि त्यसपछि हामीले त्यसमा फ्लो लाइन हामीले ड्र गर्नुपर्ने हुन्छ, त्यो ड्र गर्नको लागि सोधिराखेको हुन्छ। र त्यसको लागि हामीले Q equal to K into S जुन हामीले डेरिभेसन गरेको थियौँ त्यो डेरिभेसन तपाईँलाई सोध्न सकिन्छ है त। सो यहाँबाट सोध्ने भनेको यति कुरा रहेको छ, यति कुराहरू तपाईँले पढिसकेपछि पक्कै पनि यो च्याप्टरबाट तपाईँले चाहिँ मजाले चाहिँ 8 मार्क चाहिँ ल्याउन सक्नुहुन्छ इक्जाममा। सो अब चाहिँ हामी नेक्स्ट भिडियोमा चाहिँ के गर्नेछौँ भनेदेखि vertical stress below applied load जुन हाम्रो च्याप्टर नम्बर 8 रहेको छ त्यो हामी स्टार्ट गर्नेछौँ। सो आजको भिडियो म चाहिँ यतै इन्ड गरेँ। सो भिडियो तपाईँहरूलाई कस्तो लागिरहेछ तपाईँहरूले कमेन्ट गर्न नभुल्नुहोला र साथीहरूलाई पनि के गर्नुहोस्, सेयर गरेर भन्नुहोला है त।